समस्याबाट भाग्नु भनेको अर्को समस्यालाई निमन्त्रणा दिनु हो। जीवनमा चुनौती र समस्यासँग जुझ्नुपर्छ, यही जीवनको सत्य हो। एक शान्त तलाउमा कुनै पनि माझी कुशल बन्न सक्दैनन्। विभिन्न सन्दर्भमा विचारक, दार्शनिक एवं महान व्यक्तित्वहरूले बोलेका यस्ता कुराहरूले हामीमा सकारात्मक ऊर्जा मिल्छ। यी भनाइहरूमा उनीहरूको जीवन भोगाएको निचोड हुन्छ, त्यसैले हाम्रा लागि निकै प्रेरणादायक हुने गर्छन्। यहाँ त्यस्तै विचारक, दार्शनिक आदिको भनाइ समावेश गरिएको छ। यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्केर हेर, यदि जिन्दगी जिउनु छ भने अगाडि हेर। त्यही काम चयन गर जो तिमीलाई रुचि लाग्छ। पुरै जिन्दगीभर एक दिन पनि काम गरेको अनुभूत हुने छैन। यी 6 सुख हुन्: निरोगी हुनु, ऋण नहुनु, परदेशमा नरहनु, राम्रा साथीहरूको सङ्गत हुनु, आफ्नो कर्मले जीविका चलाउनु र निडर हुनु। तिम्रो खुसीमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसले तिमीलाई चाहन्छ। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ। जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो उपचार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। आशावादी व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समयमा बहाना खोजिरहन्छन्। 6 प्रकारका व्यक्ति सधैँ दुखी हुन्छन्: ईर्ष्या गर्ने, घृणा गर्ने, असन्तोषी, क्रोध, शङ्कालु र अर्कामा निर्भर गर्ने।